To my YouTube channel. म अनिस पौडेल। I hope तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होइन, म पनि एकदम फिट एन्ड फाइन छु। हाम्रो आज स्पेसल छ ग्रिल फिस। अरू देख्न सक्नुहुन्छ यो तिलपिया माछा ग्रिल फिस। सो गाइज, यो माछा चाहिँ तपाईँको बेमेक्स तालको हो। हामीहरूले चाहिँ अब पैसा उठाएर किनेर ल्याएर अब सरसामान किन्यौँ, यताउता गरेर टक्क लाएर आज चाहिँ ग्रिल फिस गर्न गइरहेका छौँ। टक्क लाएर रूपतालको माझामा ठाँटिया बसेर हावा खाँदै केटाहरूको माझमा इन्जोय गर्दै यस्तो भव्य पिकनिक हाम्रो हप्तामा एकचोटि हुन्छ। अब यता आगो बलिरहेको छ, किन आगो बल्यो भन्नु होला। पहिले यता माछा फ्राई हुन्छ अनि पेपरमा फोल्ड गरेर टक्क लाएर आगोमा सेकाइपछि कुखुराको मासु जस्तै मजाले स्पेसल तरिकाले बन्छ। यो अन्तिमसम्म हेर्नु के कस्तो हुन्छ।
राम्रो गरे सर मैले।
ल हेर्नुहोस् गाइज, यो टक्क लाएर फ्राई गरिसकेपछि दुई पाटा अनि टक्क लाएर ऱ्यापिङ गर्दै हामीले यसमा चाहिँ उस गर्नुपर्छ।
यहीँ बसेर मैले देखेको
र यसमा चाहिँ लसुनको पेस्ट, अदुवाको पेस्ट, प्याज अनि धनियाँदेखि थुप्रै आइटमहरू मिसिएको छ। तर हामीले चाहिँ चौचारी आनाम के हाम्रो 9 पिस छ माछा, 1 2 3 4 5 6 7 जना खाऊँ, अब 2 पिस रहन्छ होइन। हावा लाएर ठाँटिया आगै बलेको छैन।
यता यता माथि।
सो गाइज, अब हामी माछा ऱ्यापिङ गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिहाल्नुहोस् है।
पल्टाइदियो त अब।
सामान माछा ल्याऊ लाएर यो हो हाम्रो tilapia fees grill
सकेसम्म कम्ती लागेको छ, खोइ धेरै चाहिने
फिस यति चाहिन्छ।
खै
अब यसमा धनियाँ यही हो,
चम्चा ल्याएको भनेर बसेको।
मान्छे देखायो। टक्कला पेपर काटेर
त्यो तिल पोखेर यता न उता होला। आगो यता।
अब पेपर काटेर यसलाई टक्क लाएर यसरी फोल्ड गर्नुपर्छ
अहिले त परेन पानी।
होइन गाइस। यसरी यसरी टक्क लाएर फोल्ड गरिसकेपछि टक्क लाएर यसरी फोल्ड
गिलो अब। सरिता स्टाइल भन्दा नि खतरा हुन्छ गाइस।
सही त स्टाइल हो। र यसमा हल्का तेल हाल्नुपर्छ सामान, हल्का तेल। सो गाइस, यो तेल हो, तेल हाल्नुपर्छ। बस यति तेल हालेपछि
हेर्दाखेरि स्पेसल छ, हाम्रो मनिषलाई भोक लागेको छ।
पातलो गर्ने हो, धेरै गर्ने त होइन। टक्क लाएर लसुन हाल्नुपर्छ यसरी, अनि यहाँ धनियाँ हाल्नुपर्छ
बाबु भाजी, बाबु भाजी।
अनि पेस्टहरू होइन। अब टक्क लाएर यसलाई अनि यस्तो गरिसकेपछि
त्यहाँ नि हुन्छ पोल्न नि, यहाँ नि हुन्छ कि अब लास्ट यो पछि एउटा पनि भइगयो।
मोबाइललाई यसरी काट्यो होइन।
तेलको तेल
सरी गाइस,
भयो।
यसलाई यस्तो गऱ्यो, टक्क यस्तो गऱ्यो,
टाढा नि खोजेँ है माथि।
पाक भयो गाइस। यो ग्रिल फिस हाम्रो स्पेसल। के कस्तो लाग्छ? ए हावा।
So guys, as you can see है, हाम्रो अनिस दाई चाहिँ यहाँ फोइल पेपर ऱ्याप गर्दै हुनुहुन्छ। अनि अब अनुप चाहिँ के अब यहाँ माछा फ्राई गरेर सकियो, ऊ त्यहाँ छ फ्राई गरेर चाहिँ त्यस्तो भएको छ होइन। यहाँ चाहिँ अनुप यहाँ पोलिँदैछ, यहाँ अघि फ्राई गरिँदै थियो। यहाँ हाम्रो निशान भाइ चाहिँ माछा पोल्दै, अलमोस्ट एभ्रिथिङ्स रेडी, अब खानु मात्र बाँकी छ होइन।
हाम्रो माछा रेडी भइसकेको छ, ग्रिल फिस, यो कागती अनि ग्रिल फिसहरू होइन।
मनिष
ल केटाहरू, के कस्तो लागेको छ स्पेसल पिकनिक?
खतरा।
ए ल, हाम्रो यहाँ कतिवटा छ भन्दा
भाइ।
मनिषले दियो। हाम्रो सातवटा छ, त्यहाँ दुईवटा पाक्दैछ होइन। टक्क लगाएर अब हामी कागतीसँग खान्छौँ होइन। तर हाम्रो एउटा चाहिँ के छुटेको छ भने चटनी छुटेको छ गाइज, बनाउन भ्याइएन। अहिले लगभग 5 बजिसकेको छ। अगाडिको रूपतालको भ्यू हेर्न सक्नुहुन्छ, पुरा भैँसीहरू चरिरहेका छन् मस्त तरिकाले। यो रूपताल ठाँटी चौर गाउँ टक्क लाएर अब हामी खाने सुरु गर्छौँ। 1 2 3 गाइज, ल लिए हुन्छ, ल ल लिएर चक्कुले चिरी हुन्छ, पालै पालो नाति किन होइन। सो गाइज अब हामी खानातर्फ लाग्छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु के कस्तो लाग्छ, let's enjoy guys. सकेको छैन फोर्न होइन, मनिष उता सबै केटाहरूले फोरिसकेका छन्।
अशोकको मासु देखि
अब मेरो भाग छ, मेरो भाग उता रहेछ होइन। म टक्क लगाएर फोर्छु। कागती अमिलो हाल्नुपर्छ, त्यसरी एकदम स्पेसल खानुपर्छ।
अशोकको वरिपरि मासु देखि अशोकको ईश्वरको खतरा भयो यार।
वाह सेक्सी सेक्सी हो ईश्वरको, वाह स्पेसल, वाह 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 वाह। मेरो के कस्तो हो गाइज, भिडियो अन्तिमसम्म हेर्नुपर्छ है। ल हेरौँ है हेरौँ।
लसुन पनि पाकेन कि थाप्ता हुनुपर्ने,
सो गाइज हाम्रो चाहिँ स्पेसल गेस्ट पौडेल भ्लग छुट्नु भएको छ, उहाँ चाहिँ आफ्नै कामले कता जानुभएको छ अरे, हामीसँग सम्पर्क हुनु भएन,
लसुन थाप्ता हुनुपर्ने कि। ल अनि म चिर्दिउँ कि चिर्दैन?
चिरिदिनु हुन्छ ल।
चिर्दिनँ।
सो गाइज अब हाम्रो त चिरपट हुँदैछ। स्पेसल ड्रिङ्क भनेको चाहिँ हाम्रो त अब फेरि हामी त्यस्तो अरू त खाइन्न, हाम्रो त स्पेसल ड्रिङ्क भनेको चाहिँ पानी हो, फेरि पानी छैन, फेरि गायब भइसक्यो। यो हो टक्क लाएर,
आमामा अनिस दाइको स्पेसल निस्केछ त।
यो हो पानी गाइस, पानीलाई साइडमा राखिदिन्छु।
आमा भ्लगर आमामा हेर रातै।
गाइस अगाडि देख्न सक्नुहुन्छ स्पेसल भएको छ। यस्तो यस्तो खानाको लागि सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा यसो कमेन्ट गरिदिनुहोस्। कागती वीरेन्द्रले यस्तो गर्थ्यो नि, गर्थ्यो नि।
लसुन त्यति कडा त नरहेछ, स्वादै आएन।
यो लोकल होइन, विकासी लसुन हो, लोकल जस्तो हुन्न।
सिँगै झ्याम्मै चबाइदिएको केही आएन यार स्वादै।
ओइ।
लुसी। मसला अलिक कडा भएछ। चिउरा हुनु भए भल हुन्छ
जिरा र लसुन त बराबर हो, अरूभन्दा नि उस
नि त।
यस्तो भयो क्या। हाम्रो चाहिँ अब मासु चाहिँ स्पेसल छ, फ्राई गरेको पाकिसकेको छ, तर भित्रको भाग चाहिँ लसुनहरू नपाकेको रहेछ।
पहना भाइ।
किन पाकेन भन्दा आगोमा पकाएको पानी पर्न लाग्थ्यो, हावा चाहिँ चल्दै थियो, मजाले कोइलामा मजाले पकाउनु पर्ने हो, आतुरीमा पकाउँदा यस्तो भयो त। जस स्पेसल छ त्यो पनि
मिठो छ।
फ्राई नगर्ने अलिक काँचै हुन्थ्यो होला, जस स्पेसल।
ओइ।
करिमले खोजे जस्तो भन्छ, तर करिमकै गायब भएछ लास्ट।
यो त अघि निशानले खसाएको भएर प्यात्त भयो मेरो।
पहना भाइ।
प्यात्त पुत्तै भयो क्या त्यो।
बाउ हानिज बाउ हानिज।
सो गाइस अब हाम्रो दुइटा रहेको छ होइन, दुइटा छ अब स्पेसल माछा, सातवटा फिनिस, दुइटा खा चटनी बनाइएन, अब दुइटा खा होइन।
माछाको बास्ना आइरहेको, पकाइरहेको बुढीले।
ल
ल उताको पार्टी यताको पार्टी होला हामीलाई।
ए काटिनी झन् हुन्छ, काटिनी झन्
नेहा
मारे राजुले। के हो? जा। ओइ। जा।
पानी राख है खानु।
जा चाहिँ कता?
सो गाइस अब हामी खाएर भइसक्यो, कागतीहरू फोहोरहरू उठाएर व्यवस्थापन गर्नु पऱ्यो।
ओइ।
भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
यहाँ।
आजको लागि भ्लग यसरी एन्डिङ हुन्छ है।
जय नेपाल।